फाइनली गाइस, दर्शन नमस्ते है सम्पूर्णमा, दर्शन नमस्ते। दशौँला बिन्ती गरेर दर्शन नमस्ते गरेँ तपाईँहरूलाई। मैले हिजो भनेको थिएँ नि त, अब भोलिको लागि फेरि नयाँ कन्टेन्ट आउँदैछ है। नयाँ नयाँ ठाउँ मैले भनेको थिएँ भिडियोमा पनि, नयाँ नयाँ ठाउँ घुम्ने। म चाहिँ यात्री हुँ, नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ ठाउँहरूको चाहिँ भिडियोहरू फोटोहरू चाहिँ क्यामेरामा कैद गरेर तपाईँहरू समक्ष म देखाउँछु भनेर भनेको थिएँ नि मैले हिजो पनि। अब आज मौसमले पनि साथ नदियो कि के हो कि यार, पानी पित्री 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 परिरहेछ। मौसमले पनि साथ नदियो कि के हो भन्दा पनि अब म च्यालेन्ज गरेर निस्किँदा होला यत्तिकै पानीमा भिजेर। मेरो आजको यात्रा चाहिँ दक्षिणकाली मन्दिरमा चाहिँ म फाइनली घुवाचगुच्च दक्षिणकाली मन्दिरमा गएर चाहिँ दर्शन गरेर त्यहाँको भिडियोहरू तपाईँहरू माझमा चाहिँ अपलोड गर्नेछु। तपाईँहरूले पनि हेरेर जान नसके पनि पानी परिरहेछ, म चाहिँ जसरी भए पनि जान्छु। किन भनेपछि मैले बोलिसकेपछि मेरो बोलीलाई चाहिँ मर्दको जस्तो बनाउनुपर्छ क्या। पानी परे पनि भिजेर भए पनि जान्छु म। तपाईँहरूले चाहिँ लास्टसम्म हेर्नुहोला। दक्षिणकाली गएर उहाँको भिडियोहरू फोटोसोटो यसो म चाहिँ अपलोड गर्छु। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला। अनि तपाईँहरूकै साथ सपोर्ट भयो भने म तपाईँहरूले कमेन्ट गरे अनुसार नयाँ नयाँ ठाउँको मन्दिर तपाईँहरूले नदेखेको तपाईँहरूले जहाँ भन्नुहुन्छ नेपालभित्रभरिमा चाहिँ तपाईँहरूको त्यो म तपाईँहरूले जुन ठाउँको मन्दिर कमेन्ट गर्नुहुन्छ यहाँको भिडियो बनाउनु पऱ्यो है भाइ भनेर भन्नुहोस्। म चाहिँ नेपालको अधिराज्य नेपालभरि चाहिँ म त्यो मन्दिर चाहिँ भ्याएर तपाईँहरूलाई त्यो मन्दिरको तपाईँहरूले दर्शन गर्न नसके पनि म चाहिँ त्यो मन्दिरमा गएर भिडियो सिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ ट्याक्क दर्शन गराउनेछु भन्ने आश बोकेर हिँडेको युवा हुँ। लक्ष्य गर्छु पनि मैले है। तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो गाइज है। आरआरपी भलग सबै ठुलोमा आरआरपी भलग सर्च गरेर चाहिँ तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट दिनु होला। तपाईँहरूको कमेन्ट अनुसार पनि म हिँड्छु है। आज त पानी परिरहेछ, त्यही पनि म निस्किहाल्छु। अब हल्का सिमसिम गरिरहेछ, अघि चाहिँ बबाली परिरहेको थियो। लक्ष्य जान्छु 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 भन्दा भन्दै लक्ष्य 9 बज्न लागिसक्यो है। अब 8:30 कति भएको छ, घडी पनि छैन है। ल यही हो, म चाहिँ अब बाटोमा हल्का हल्का बनाउनु पर्ला, त्यसपछि लक्ष्य वहीँ मन्दिर पुगेपछि चाहिँ म टोटली बनाउँछु है। ल गाइज हेरेर सपोर्ट गरिदिनु होला है। जहाँ इच्छा त्यहाँ उपाय। ल मैले अघि तपाईँहरूलाई बाचा गरेपछि नगर्ने काम भनेको केही छैन कि, जहाँ इच्छा त्यहाँ उपाय। उता बबाल पानी परिरहेछ, खतरा पानी परिरहेछ। हामी काकापट्टि चाहिँ ट्याक्क जहाँ इच्छा त्यहाँ उपाय। हाई गाइज भन्नु त, हामी चाहिँ दक्षिणकाली भ्रमण गर्न जाँदैछौँ भन्नु। ल यही हो गाइज है, भिडियो चाहिँ अन्तिमसम्म जहाँ इच्छा त्यहाँ उपाय यसरी आउँछ कि। अब हामीले तिर्पल सिर्पल किनिसक्यौँ, अब हामी लागिहाल्छौँ, अगाडि बढिहाल्छौँ है धेरै। ल तपाईँहरू चाहिँ हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है। चेकिङ सेकिङ छ है। तपाईँहरूले चाहिँ प्रहरी मेरो साथी भनिसकेपछि तपाईँहरूले चाहिँ आफूले कागजात चेक हुन्छ कि अगाडि भन्ने त तपाईँहरूलाई थाहा होला। त्यही भएर आफू चाहिँ आफ्नो कागजपत्र लिएर हाम्रो प्रहरी हाम्रो साथी भनेपछि उहाँहरूले चाहिँ दुःख नदिनु होला। आफ्नो कागजात यसरी देखाइदिनु होला है। उहाँहरूले चाहिँ साथीलाई चाहिँ दुःख दिने काम गर्नु हुँदैन कि। त्यही भएर आफ्नो कागजपत्र चाहिँ सर्लक्क आफूले बोकेर ल्याउनु होला। यहाँनिर यो चाहिँ ठ्याक्क अब दुईवटा बाटो छ, यता माथितिर चाहिँ कता जाने बाटो अलि म कन्फ्युज भएँ, जानेकोले मलाई सिकाइदिनु होला। यता माथि गुम्बा जाने बाटो जस्तो लाग्यो मलाई, यहाँदेखि तलतिर चाहिँ जान्छ है। दक्षिणकाली जाने बाटो चाहिँ यता। यहाँ गाडी पनि लोकल गाडी पनि यहीँसम्म हो कि कहाँसम्म हो यो पनि बुझ्नुपर्ने हो। खास गरी दर्शन गर्नलाई चाहिँ तलै जान्छ होला। यहाँदेखि सर्लक्क यो फर्पिङ भन्छ यसलाई चाहिँ, फर्पिङ बस पार्क भन्दो रहेछ। अब नजाने कुरो त झ्याच्चिकै बोल्नु है, फर्पिङ बस पार्क एरिया चाहिँ रहेछ यो। हामी चाहिँ लागिहालौँ। लगभग बस पार्क भनेपछि गाडी चाहिँ यहीँसम्म हो कि क्या हो जस्तो पनि लाग्यो। नबुझेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला है गाइस, नराम्रो कमेन्ट नगरिदिनु होला। मैले जाने जति बोलेको छु, आफूले जाने जति बोलेको छु, नराम्रो कमेन्ट नगरिदिनु होला। सो यही हो, हामी चाहिँ काका भतिजा आएको छौँ। अब मैले अघि भिडियोमा पनि देखाइसकेँ, काका भतिजी नै आज रमाइलो गरौँ न घुमिदेऊ न भनेर हाम्रो काका भतिजी चाहिँ मिलेर आइसकेका छौँ है। अब फेरि यहाँबाट सर्लक्क गएर भिडियो सिडियो पनि देखाउनु पर्यो। लगभग युट्युबमा पनि 15 मिनटको मात्रै हाल्न मिल्दो रहेछ है, 15 मिनटको। त्यही भएर भिडियो नै नबनाउने भएन कि, तर पनि लगभग मैले जाने जति चाहिँ ट्याक्टुक्क हालिदिन्छु है तपाईँहरूलाई जाने जति। अब तपाईँहरूले हेर्न खोजे जति। कोही त अब पैसैको पछाडि लागेर मात्रै पनि पैसै कमाउनुपर्छ, हामी कहिले खुसी हुनुहुन्न, अब पैसा नै सब थोक हो भन्नेहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ मैले जाने जति है पैसा सब थोक होइन। मैले अहिले जाने बुझेअनुसार पैसा सब थोक होइन, आफ्नो खुसी चाहिँ सब थोक हो। पहिले आफूले आफूलाई खुसी बनाउनुहोस् न है। मैले बारम्बार भन्छु, आफ्नो मनलाई सोधी हेर्नुहोस् कि आफूले आफूलाई खुसी बनाउनुहोस्। आफू खुसी भएपछि पो पैसा कमाउने हो त। आफू नै दुखी छैन त्यो अब मरिलानु के छ र, के मरिलानु के छ र? आफू दुखी हुँदाहुँदै किन तपाईँहरू पैसाको पछि लाग्नु पऱ्यो त? पैसा भन्ने चिज त कमाउला नि, रमाउला कमाउला। अब हामी यो धरतीमा आउनुको मुख्य लक्ष्य के त? घुमघाम गर्नलाई, यसो अब यहाँको भ्यूहरू हेर्नलाई, वातावरण के कस्तो छ, यहाँको वातावरण भन्दा पनि प्रकृतिमा के कस्ता चिजहरू रहेछन् त भनेर घुम्न फिर्नलाई आएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ है? अब गफै गफ गर्दा गर्दै लगभग आइपुग्न पुग्न लागिसकेको छ हाम्रो गन्तव्य। मैले तपाईँहरूलाई भनेको थिएँ त, अब मैले देखाउँछु, मैले बाचा गरिसकेपछि देखाउँछु कि गन्तव्य आइसकेको छ है। ल लगभग गन्तव्य आइपुग्न पुग्न लागिसकेको छ। अब यहाँदेखि चाहिँ हामी तल टर्निङ पनि अझै छ कि, अब बसहरू पनि रहेछ, जामै जाम भएछ है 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 है। कुन मन्दिरमा जाउँ म यात्री। त्यही भएर घुम्न चाहिँ बरु म जस्तै सिद्धान्त राख्नु चाहिँ घुम्न चाहिँ मरिलानु केही छैन। घुम्न चाहिँ ऋण काटेर भयो भने घुम्ने, ऋण दिएसम्म काटेर घुम्ने, कसैको एक रुपियाँ पनि खानु हुँदैन, ऋण चाहिँ जसरी भए पनि तिर्नुपर्छ। लाग्छ घुम्न चाहिँ मजाले पहिला घुम्ने, त्यसपछि कमाउने दिन पनि आउँछ भन्छन् क्या सबैले। मैले बुझेअनुसार कमाउने यहाँ यो चाहिँ गेट है, यहाँदेखि सर्लक्क छिर्ने। यस दक्षिणकाली माता मन्दिरमा स्वागत छ तपाईँहरूलाई भन्नुभएको छ। यहाँ चाहिँ फेरि के हो त्यो चल? हजुर सर नमस्कार।
यहाँ 25 रुपियाँ दिएर जानुहोस् न है।
हजुर टिकट लिनुपर्ने हुन्छ र?
हजुर, पार्किङको तल मन्दिरको।
ए पार्किङको कति रुपियाँ तिर्नुपर्ने हो सर?
हजुर, 25 रुपियाँ हजुर।
25 रुपियाँ। फुल टाइम हो कि के कस्तो हो त?
यो अनलिमिटेड हो, आज दिनभरिको लागि नै।
ए अनलिमिटेड हो? ए ल धन्यवाद। दिनभरि नै है यहीले है।
हजुर हजुर,
यो आउँदाखेरि मैले देखाउनु पर्छ कि पर्दैन तपाईँहरूलाई?
पर्दैन। यदि तल चेक गऱ्यो भने चाहिँ देखाउनु पर्छ होइन, नत्र पर्दैन।
ए तल चेक गऱ्यो भने देखाउनु पर्छ, नभए पर्दैन है।
पार्किङमा पर्दैन।
लाउनुहोस्, यहाँ लाग्नुपर्ने शुल्क त तपाईँहरूले पाउनु पऱ्यो है। फाइनली गाइस अब हामी आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस पार्क छ, मन्दिर चाहिँ अलिक तलको एरियामा, अलिक तल छ दक्षिणकाली माताको मन्दिर चाहिँ। हामी चाहिँ यहाँ माथि छौँ अहिले। अब यहाँबाट माथिको भ्यू पनि अलिकति क्याप्चर गरौँ कि भनेर हामी चाहिँ बाटोमै छौँ त। काका भतिजा आएको हो, यहाँनिर चाहिँ भतिजा जस्तो गरिरहेको छ, म चाहिँ यहाँनिर यसरी बोलिरहेको छु कि। अब यहाँ चाहिँ त हामी चाहिँ सर ल अब हामी चाहिँ यो एक फोनको घुमेर मैले चाहिँ माथिको भ्यू अलिकति क्लिक लिउँ कि भनेर है। ल गाइस, ल फाइनली हामी चाहिँ छिरिसक्यौँ यी पूजासुजाको सामान किनेर। अब यत्रो धार्मिक स्थलमा आएपछि त अलिकति मैले पनि त भगवान्लाई केही माग्नुपर्छ होला क्या। माहौल चाहिँ आज शनिबार चाहिँ बब्बालै रहेछ, मैले सोचे पनि थिएन यहाँ यति भिडभाड होला आज भनेर, तर माहौल चाहिँ बब्बालै रहेछ। अन्टी तल पूजा गर्न जानलाई यहीँबाट हो?
हो, लाइनमा।
ए धन्यवाद।
हामीले 4 घन्टा बसेर, 4 घन्टा बसेर नि भाइ गोर्खाबाट पूजा पायौँ है।
लाइनमा लाग्नु पऱ्यो है, सकेर आइसक्नुभयो? ए आमा 4 घन्टा बस्नुभयो। ल हस् हस् अन्टी हस्। ए ल ल, गोर्खालीहरू हो तपाईँहरू?
गोर्खाली हो। गृहमन्त्री सुदन गुरुङको गाउँले हो हामी, भच्याको 1 नम्बर क्षेत्र।
ए ल ल ल ल ल धन्यवाद धन्यवाद। आमा तलतिर हेर्दै गर्दा त म त लाग्छ कोमामा पुग्छु कि क्या हो। आज शनिबार भएको कारणले होला भिडभाड चाहिँ बबालै छ, देख्न सक्नुहुन्छ सर्लक्कै। अब लाइनमा पूजा गर्न आइसकेपछि लाइनमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ, त्यही भएर म चाहिँ अब लाइनमा सर्लक्क लाइनमा कति कति घन्टा लाग्छ कति टाइम लाग्छ म तपाईँहरूलाई भन्छु है। आज शनिबारको माहौलमा को को आउनु भएको थियो कमेन्ट गर्नु होला है। दक्षिणकाली माता की जय होस्। टाढैबाट भयो भने दर्शन गरेर आफ्नो मनको इच्छा मनको आकाङ्क्षा के के हो माग्नु होला है, माग्नु होला। म सरर देखाइदिइहाल्छु तपाईँहरूलाई। अब सबै सबै त आउन सक्नुहुन्न होला, अब कोही नआउन सक्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यही भएर चाहिँ सर्लक्क यहीँबाट आफ्नो मनको इच्छा मनको चाहना के के हो माग्नु होला। यहीँबाट तपाईँको पुकार भगवान्ले अवश्य सुन्नुहुनेछ। तपाईँ चाहिँ त्यतिमा ढुक्क आफूले आफूलाई चाहिँ विश्वास गर्नुहोस्, आफ्नो तपाईँहरूको पुकार चाहिँ हाम्रो दक्षिणकाली माताले अवश्य सुन्नुहुनेछ। अर्को अनि इम्पोर्टेन्ट कुरा त मैले झन्डै भुलेछु यार, यो टायर झन्डै भुल्नु भनेको ठुलो हुनु हो। माताको मन्दिर जानुलाई चाहिँ यहाँबाट है सर यो गेटबाट छिर्नुपर्ने रहेछ। चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ आइपुगेँ है माथि टपमा, आमाको मन्दिरमा चाहिँ अलि माथि टपमा लगभग 1 किलोमिटर पनि छैन होला। मैले के भन्न चाहेँ भनेपछि तपाईँहरूलाई माथि प्रायःलाई थाहा हुँदैन अरे, कन्फ्युज हुनुहुन्छ अरे प्रायः आउने भक्तजनहरू के म जस्तै कन्फ्युज। म अहिले जुन कन्फ्युज भएँ नि त, म कन्फ्युज भएर माथि चाहिँ आएन। अब म त्यहाँ बुझ्दै गर्दाखेरि लाइनमा बस्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ कुराकानी गर्दाखेरि बुझेँ, माथि चाहिँ आमाको मन्दिर, तल चाहिँ छोरीको मन्दिर भनेर भन्नुभयो उहाँहरूले। त्यही भएर म चाहिँ सर्लक्क आएँ। तपाईँहरू पनि कन्फ्युज नभएर माथि पनि आमाको मन्दिर चाहिँ माथि छ भनेर चाहिँ तपाईँहरूले माथि पनि आएर पूजापाठ पूजा गर्नु होला है। आमाको मन्दिर चाहिँ माथि छ भनेर कसैले नबिर्सिनु होला है। ल म चाहिँ माथि आमाको मन्दिरबाट अब लगभग दर्शन सर्शन गरेर मेरो मनलाई शान्ति बनाएर अब तल फेरि छोरीको मन्दिर चाहिँ तल अरे, म तल जाँदैछु है गाइजहरू। हेर्नु होला, तपाईँहरू पनि नझुकिनु होला, म जति कन्फ्युज नहुनु होला है। यहाँबाट म चाहिँ आमाको मन्दिर सक्क दर्शन गरेर फर्किसकेँ। म किन यति खुसी छु, म आफै कन्फ्युज छु। अब तल छोरीको मन्दिरमा चाहिँ त्यहाँ पनि गएर लगभग पूजापाठ गरेर म चाहिँ निस्किन्छु है यहाँबाट है त गाइज। हेर्न नबिर्सिनु होला कि, हेर्न नबिर्सिनु होला। म चाहिँ राम्रो राम्रो कुरा, सत्य कुराहरू, सत्य शब्दहरू बोलेर तपाईँहरूको मन जित्न चाहन्छु। डाइरेक्टली भन्दा मान्छेमा एउटा न एउटा स्वार्थ हुन्छ, त्यही भएर म चाहिँ तपाईँहरूको मन जितेर लगभग विश्व सामु चाहिँ चिनिन चाहन्छु है। यो ठाउँबाट मिल्यो भने, हाम्रो भगवान्ले साथ सपोर्ट दिनुभयो भने यो ठाउँबाट एक दिन अवश्य चिनिनेछ भनेर चाहिँ म ठ्याक्क झरिसकेँ। यहाँबाट माताको मन्दिर यसरी यहाँबाट चाहिँ जान सक्नुहुन्छ। ठ्याक्कै यहाँनिर बाटोमै छ, स्याट्ट लाएर आउँदाखेरि स्वाट्ट यसरी उकालो सर। फाइनली गाइज है, आउन चाहिँ हामी लगभग 10, 10:30 नै भएको थियो होला। अब तल चाहिँ छोरीको मन्दिर, माथि चाहिँ आमाको मन्दिर भनेर यहाँ चाहिँ दुईवटा मन्दिर चाहिँ अवस्थित रहेछ। त्यही भएर चाहिँ पहिला म माथि आमाकोमा दर्शन गर्न गएँ, त्यसपछि आमापछि यता छोरीकोमा ट्याक्क आएर चाहिँ अब म लगभग 4 घन्टा समथिङ लाग्यो मैले चाहिँ दर्शन गर्नलाई। अब आज शनिबारको माहौलै हेरेर चाहिँ अलिकति भिडभाड नै थियो पहिलेको भन्दा। शनिबारको माहौल हेरेर चाहिँ आज अरू बेलाको भन्दा आज शनिबार चाहिँ सबैको छुट्टी भएर आज शनिबार चाहिँ सबैजना भक्तजन आउनु भएको थियो। 4 घन्टा, हिजो पशुपति दर्शन गर्दा 3 घन्टा लागेको थियो भनेपछि यहाँ चाहिँ लाइन लाग्दा लाग्दा आज 4 घन्टा। म चाहिँ अब बाहिरिसकेँ, अब पाठ पूजा सकिसकेपछि म चाहिँ बाहिरिसकेँ है। सर हेर्न सक्नुहुन्छ, म चाहिँ अब निस्केँ है। ल सबैजनामा भिडियो राम्रो लाग्यो भने र भिडियो चाहिँ मन पऱ्यो भने तपाईँहरूलाई चाहिँ सेयर सब्सक्राइब गर्न नभुल्नु होला। RRP vlog. ए ठ्याक्कै गेटबाट बाहिर निस्केँ है। लगभग तपाईँहरूले चाहिँ यति प्रतीक्षा गरेँ मैले आज। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, के मिठो भयो त भन्दाखेरि मेरो फेस उज्यालो भयो। प्रतीक्षाको फल मिठो हुन्छ कि, धैर्यता प्रतीक्षाको फल मिठो हुन्छ। भगवान्ले एक दिन सबैलाई हेर्नुहुन्छ कि, प्रतीक्षाको फल मिठो हुन्छ, नआत्तिनुहोस् नमात्तिनुहोस् है। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि हो। ल हामीले चाहिँ त्यो क्षण प्राप्त गरिसकेपछि हामीलाई खुसी बनाएर हामी काका भटिज चाहिँ फर्किसक्यौँ है। ए भटिज यता आए गरिदेऊ, हामी चाहिँ फेरि दर्शन गरेर फर्किसक्यो भनेर भन्ने थियो एक लट। यता यता ओ भटिज, हामी चाहिँ फर्किसक्यौँ ल भन्। ल गाइज, यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि खुसी मनाउनु होला। दक्षिणकाली माताको दर्शन गर्नु होला। अब कमेन्ट गर्नु होला अब म कुन मन्दिर जाउँ, अब म कुन मन्दिर गएर चाहिँ तपाईँहरूलाई म भिडियोहरू बनाएर पोस्ट गर्दै कमेन्ट गर्नु होला है। कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो चाहिँ हेरेर अन्तिमसम्म हेरेको के कस्तो छ कमेन्टमा भन्नु होला है। ल गाइज, ल हामी चाहिँ अब फर्किसक्यौँ। लगभग 10:30 बजे आएको थियो, अहिले चाहिँ 10:30 बजे भनेपछि 3 बज्न लागिसकेको छ लगभग है। ल गाइज, ल अब ठ्याक्कै हामी बाहिर निस्क्यौँ, हामी अब यहाँबाट निस्किहाल्छौँ। ल गाइज, भोलि अर्को भिडियो है।